नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मुमाराम खनाल। उहाँ विवेकशील साझा पार्टीका सङ्गठन विभाग प्रमुख हुनुहुन्छ, एउटा राजनीतिक विश्लेषक। समग्रमा आज म उहाँसँग, उहाँ एउटा लेखक पनि भएको हुनाले नेपालको पछिल्लो राजनीतिक तस्बिर तीन चारवटा विषय सधैँ मानिसले जिज्ञासा राख्न थालेका छन्। पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा एक, वाम एकता, दुई ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकता होला कि नहोला, भयो भने कसरी होला, एउटा प्रश्न। नम्बर दुई, नेपालको प्रजातान्त्रिक इतिहासमा लामो योगदान गरेको नेपाली काङ्ग्रेस यसपटक साँचो मानेमा पराजित भयो। कम्युनिस्टहरू, जसलाई नेपाली जनताले कम्युनिस्ट भनेर चिन्छन्, भलै यी कम्युनिस्ट हुन् होइनन् जे हुन्, उनलाई स्पष्ट बहुमत प्रदान गरे। त्यो सँगै नेपालको परनिर्भरता असाध्यै बढोत्तरीमा छ। बाह्य सहयोग कायम रहला कि नरहला, छिमेकी देशहरूको प्रतिक्रिया क्रमशः नतिजामा कस्तो हुँदै जाला, यो पनि एउटा जिज्ञासा छ। त्यस्तै साना पार्टी जो विकल्पको कुरा गरेर उदाउँछन् कि क्या हो, यस्तो अपेक्षा बुद्धिजीवीहरूले पनि गरेका थिए। तर देश दुई दलीय त्यसरी पोलराइज हुँदै गएको देखियो। साना पार्टीको भूमिका, विकल्प अब के त नेपालको राजनीतिमा के कम्युनिस्ट छन्, अर्थात् एमाले र माओवादी प्रकृतिका, माओवादी केन्द्र प्रकृतिका कि काङ्ग्रेस छन्, योदेखि बाहेक अरूको यो समाजमा तुक छैन त, लगायतका विविध जनजिज्ञासाहरू छन्। राजनैतिक स्थिरता र अस्थिरताका कुरा छन्, संविधान कार्यान्वयनका कुरा छन्। यी सबै विषयलाई समेटेर म आज उहाँसँग, मुमाराम खनालसँग, भलै उहाँ विवेकशील साझा पार्टीको सङ्गठन विभाग प्रमुख हुनुहुन्छ, तर एउटा स्वतन्त्र लेखक विश्लेषकको नजरमा कता डोरिन्छ नेपालको राजनीति, यही पेरिफेरीमा केन्द्रित रहेर म विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिक प्रारम्भ अलि लामै लामै गरेँ, म सिधै विषयमा प्रवेश गरेँ है। तपाईँ मेन ढङ्गले बुझ्नुहुन्छ कि नेपालको राजनीतिक तस्बिर कस्तो हुँदै गएको छ भने दुईटा ठुला कम्युनिस्ट पार्टी अर्थात् वामपन्थी भनौँ न है, कम्युनिस्ट उनको होइनन् भन्ने बारेमा पनि विवाद गर्छन् मानिस। एकताको कुरो आयो, अलिअलि उल्झन जस्तो पनि देखिन्छ। जनअपेक्षालाई सम्बोधन गरिदिनुहोस् त, साँच्चै यी दुईटा एक हुन्छन्? भयो भने के हुन्छ, नभए के हुन्छ, यो दुईटै विषय के होलान्, एक होलान्?
एक हुनको लागि त अब प्राविधिक कुराहरू मात्रै बाँकी छन्। उहाँहरू सैद्धान्तिक रूपमा उहाँहरूका चाहिँ जुन दस्तावेजहरू हुन् त्यसमा चाहिँ उहाँहरूको चाहिँ डेस्टिनेसन जुन समाजवाद भनेर उहाँहरूले चाहिँ दुवै पार्टीले त्यो यकिन गरिसकेपछि उहाँहरूका बिचमा आधारभूत भिन्नताहरू केही पनि थिएनन्। दस्तावेज कसले अलि बढी चर्को स्वरमा बोल्छ अथवा कसले अलिकति शान्त स्वरमा बोल्छ भन्ने बाहेक तपाईँ अरू चाहिँ भिन्नताहरू खासै थिएनन्। उहाँहरूको सङ्गठनात्मक संरचना, उहाँहरूको चाहिँ पार्टीको चरित्र र उहाँहरूले नेपालको चाहिँ समग्र राजनीतिक अवस्थालाई गर्ने विश्लेषणमा खासै भिन्नता थिएन र भिन्नता नभइसकेपछि दुईवटा पार्टीहरू अस्तित्वमा रहिरहनु त्यो आवश्यक पनि थिएन र त्यो आवश्यकता पनि पर्दैन, हैन, आवश्यक थिएन र आवश्यकता अब फेरि पनि पर्दैन। त्यस कारणले उहाँहरू प्राविधिक रूपले घोषणा गर्न बाँकी रहे तापनि उहाँहरूले घोषणाको तिथि पनि करिब करिब कम्युनिस्ट पार्टी स्थापना दिवस अर्थात् चाहिँ वैशाख 10लाई चाहिँ उहाँहरूले तोकिसक्नु भएको छ।
वैशाख 10,
र उहाँहरूको एकता जब उहाँहरूले निर्वाचनसँगै वाम गठबन्धनको नाममा पार्टी एकतालाई सबैभन्दा अगाडि राखेर उहाँहरूले त्यो गठबन्धन तयार गर्नुभएको थियो, त्यस कारणले त्यो एकता हुन्छ र त्यो एकता गर्नु स्वाभाविक रूपले चाहिँ त्यो प्राकृतिक नै लाग्छ मलाई चाहिँ।
बडा ठिक। अब दोस्रो यसैसँग जोडिएको प्रश्न छ है, अनि त्यहाँभित्रका अलिकति क्रान्तिकारी, आफूलाई परिवर्तनकामी, यो यथास्थितिको जुन सिस्टम छ त्यससँग बडा असन्तुष्ट जनाउने, त्यो माओवादी केन्द्रभित्र पनि अझै केही बाँकी होलान्, केही त असन्तुष्टि जनाएर बाहिर जाँदैछौँ भनेर घोषणा गरेका छन्, कोही उहिले बाहिर गइसकेको स्थिति छ। ती मानिसहरू समेटिएरै त्यहीँ यसै सरेन्डर गरेरै रहलान् कि अथवा के रहला? अनि त्यो स्थिति एमाले भित्रका मानिसहरूको अवस्था के रहला यी दुईटाको यो एकता सँगसँगै त्यो अवस्थाको बारेमा कसरी हेर्ने?
अब यो एकतालाई चाहिँ बुझ्ने कुरामा चाहिँ मलाई के लाग्छ भने जति हामी सरल ढङ्गले यो एकता हुन्छ भन्यौँ हैन, र त्यो सरल पनि छ, तर त्यो एकता हुनको लागि के कारणहरू सबैभन्दा बढी हाबी रहे भन्दाखेरि त्यसको तस्बिर चाहिँ भिन्न छ।
कृपया एकदम बताइदिनुहोस्, टु the point.
किनकि एकता हुनु त्यसको सिद्धान्तको हिसाबले, त्यो राजनीतिक चरित्रका हिसाबले, राजनीतिक चाहिँ कार्यदिशाका हिसाबले त्यो मैले जायज भने र प्राकृतिक भने। त्यत्तिकै अर्को पाटो के छ भन्दाखेरि यो एकता त्यो भन्छन् अङ्ग्रेजीमा सब्जेक्टिभ फ्याक्टर भन्छ नि, सब्जेक्टिभ फ्याक्टरभन्दा बढी अब्जेक्टिभ फ्याक्टरले काम गर्यो। त्यो चाहिँ दुईटा पार्टीको सचेत प्रयत्नद्वारा यो एकता भएन। यसलाई एकदमै मैले चाहिँ अलिकति चाहिँ खरो भाषामा, अलिक खरो भाषामा भन्नुपर्दा, अथवा यसमा विवाद पनि छ, चीनले तानेर एकता भयो अथवा भारतले धकेलेर एकता भयो, यी दुवै सत्य हुन्।
के एकदम केले प्रेरित गर्यो त्यो? कृपया
त्यो चीनले तानेको पनि हो, तर मूलत यी दुवै कम्युनिस्ट पार्टीहरूलाई अथवा दुवै वामपन्थी पार्टीहरूलाई, जुन परम्परागत कम्युनिस्ट पार्टी, मैले रुसको चीनको जस्तो कम्युनिस्ट पार्टीको कुरा गर्दिनँ, नेपालको सन्दर्भमा लोकतान्त्रिक चाहिँ जुन आधारभूत लोकतान्त्रिक अधिकारहरू हुन् र लोकतन्त्रका आधारभूत चरित्रहरूलाई चाहिँ स्वीकार गर्ने वामपन्थीहरू छन् नेपालमा, वामपन्थीहरू रहे, किनकि नेपालको राज्यको परिवेश लोकतान्त्रिक भएपछि कम्युनिस्ट पार्टीहरूले आफ्नो चाहिँ अधिनायकत्वलाई उनीहरूले सँगसँगै लिएर जान सक्दैनन्। त्यस कारणले नेपालको मूलभूत राज्यको चरित्र नै फरक हो, हैन, त्यो लोकतान्त्रिक परिवेशभित्रको राज्य हो यो चीनको जस्तो कम्युनिस्ट पार्टीको एकाधिकार भएको राज्य होइन। त्यस कारणले उनीहरूले चाहिँ चाहे त्यो चाहिँ चाहेर होला अथवा नचाहेर होला, हामी अहिले नचाहनेतिर नजाउँ, चाहेर नै होला, उहाँहरूले लोकतन्त्रका आधारभूत मूल्य मान्यतालाई स्वीकार गर्नुभएको छ। त्यस कारणले म के भन्छु भने बढीभन्दा बढी यी दुवै वामपन्थीहरूलाई विभिन्न घटनाक्रमहरूमा भारतले बढी धकेलेका कारणले गर्दा चीनले तानेर एकतामा ल्याउनु पर्ने आवश्यकता पनि अर्को चाहिँ पाटो हो, जुन पाटो मैले अघि पनि भने यी दुवै वामपन्थी पार्टीहरूको सब्जेक्टिभ फ्याक्टरभन्दा बढी यो अब्जेक्टिभ फ्याक्टरको ग्राभिटी अथवा यसको गुरुत्व यसले बढी चाहिँ काम गर्यो भन्ने मेरो ठम्याइ हो। र अझ फेरि अझ यसमा अझै एउटा म थप्छु, यदि तपाईँको अर्को प्रश्न छैन भने, मलाई चाहिँ के लाग्छ भने त्यसको साथसाथै नेपालको राजनीतिक अस्थिरतामा पुष्पकमल दाहाल प्रचण्डको जुन भूमिका रह्यो, द्वन्द्वोत्तर नेपालको चाहिँ केन्द्रमा उहाँ रहनुभयो।
कृपया कृपया भन्नुहोस्।
स्वाभाविक रूपले नेपाल चाहिँ गणतन्त्र भइसकेपछि द्वन्द्वोत्तर मुलुकको चाहिँ सबैभन्दा राजनीतिको केन्द्रमा माओवादी आन्दोलन रह्यो र माओवादी आन्दोलनलाई चाहिँ शान्तिपूर्ण रूपमा अवतरण गर्नको लागि जे जस्ता अवयवहरूलाई चाहिँ हामीले प्रयोग गर्नु पर्यो त्यसमा चाहिँ पुष्पकमल दाहालजी केन्द्रमा हुनुहुन्थ्यो र उहाँको अस्थिरतालाई उहाँ चाहिँ बेजिङमा जाँदाखेरि चीन समर्थित सरकार बन्ने र उहाँ दिल्लीमा जाँदाखेरि दिल्ली समर्थित सरकार बन्ने जुन लामो श्रृङ्खला चल्यो र त्यसका चाहिँ स्वाभाविक राष्ट्रिय अभिव्यक्तिहरू कसरी देखा परे तपाईँले देख्नुभएको छ। काङ्ग्रेससँग मिलेर सरकार बनाउने र वामपन्थीहरूसँग एमालेसँग मिलेर सरकार बनाउने यो चाहिँ निरन्तर प्रक्रियाले नेपालको राजनीतिक अस्थिरतालाई त्यो केन्द्रीय भूमिकामा रहेका पुष्पकमल दाहाललाई राजनीतिक स्थायित्व दिनुपर्ने आवश्यकता देखा पर्यो नेपालको भूराजनीतिक कारणले। त्यो स्थायित्व कसले चाहिँ बढी त्यो स्थायित्वको कुरा गर्यो? म भन्छु फेरि पनि चीनले कुरा गर्यो र चीनले आफूतिर तान्नुपर्ने, त्यो तान्नुपर्ने आवश्यकता भारतले धकलेका कारणले मैले यसभन्दा अगाडि नै भनिसकेको छु। त्यस कारणले प्रचण्डको स्थायी व्यवस्थापन प्रचण्डलाई एमाले नबनाउँदासम्म त्यो व्यवस्थापन हुने देखिएन। त्यस कारणले म फेरि पनि भन्छु यी सबै फ्याक्टरहरू, मैले पहिलो कुरा उहाँहरूको एकताको प्राकृतिक रूपको चर्चा गरेँ, दोस्रो कुरा मैले चाहिँ नेपालको भू राजनीतिमा चीन र भारतको भूमिकाको कुरा गरेँ जो चाहिँ उहाँहरूको प्राकृतिक एकताभन्दा बढी त्यसले भूमिका खेल्यो, र अर्को चाहिँ मुख्य चाहिँ केन्द्रमा रहेको जो मान्छेहरूले चाहिँ नजरअन्दाज गरेको एउटा पात्र जसलाई चाहिँ राजनीतिक स्थायित्व दिनुपर्ने थियो, त्यो स्थायित्वभित्र उहाँको सुरक्षाको कुरा आउँथ्यो, उहाँको सम्पत्तिको सुरक्षाको कुरा आउँथ्यो र उहाँको चाहिँ राजनीतिक सुरक्षाको कुरा आउँथ्यो। यी तिनवटा सुरक्षालाई सम्बोधन गर्नुपर्ने एकजना पात्र नेपालको राजनीतिमा त्यो केन्द्रीय भूमिका रहेको कारणले द्वन्द्वोत्तर मुलुकलाई चाहिँ हामीले नयाँ संविधान दिइसकेपछि त्यसको यी सबै पाटा पक्षहरू एकै ठाउँ आएको परिणाम एकै ठाउँ राखेर जब तपाईँले यी सबै कुराहरूलाई एकै ठाउँ राखेर कुरा गर्नुहुन्छ, मल्टिभेरिएबल्सहरूलाई राखेर कुरा गर्नुहुन्छ, एउटा कम्प्लिट चाहिँ चित्र आउँछ जस्तो लाग्छ मलाई वाम एकताको।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। पुष्पकमल दाहाल अर्थात् प्रचण्ड, हिजोको प्रचण्डको त्यो राजनीतिक भविष्य त्यो एकीकृत भइसकेपछि पछिको त्यो पार्टीमा कस्तो देखिन्छ? अथवा उहाँ अस्तित्वमा रहिरहनुहुन्छ कि अथवा विलय त्यो सिद्धिने स्थिति के?
होइन, यो चाहिँ एकदमै गौण प्रश्न हो जस्तो लाग्छ मलाई, होइन। किन गौण प्रश्न हो भन्नुहुन्छ भने स्वाभाविक रूपमा अहिले माओवादी केन्द्र एक्लै उठेको भए, एउटा पार्टीकै रूपमा उठेको भए उसको चाहिँ 7-8वटा चाहिँ प्रतिनिधि सभा सिटभन्दा बढी आउने काहीँ पनि देखिँदैन थियो, उहाँहरू हार्नुहुन्थ्यो। यद्यपि मत सङ्ख्या चाहिँ उहाँहरूको अलि उल्लेख्य हुन्थ्यो होला, तर उहाँहरूले जित्ने सम्भावना निकै कम थियो र काङ्ग्रेसको जुन अहिलेको अवस्था छ यो हुँदैन थियो। त्यस कारणले प्रचण्ड आफै एउटा राजनीतिक वृत्तमा उहाँको चाहिँ व्यक्तिगत चाहिँ उपस्थिति बलियै रहला, किनभने उहाँ एउटा बलशायी व्यक्तित्व पनि हो, होइन। कुनै पनि पार्टीमा जाँदा उहाँको चाहिँ त्यो व्यक्तित्व ह्रास हुन्छ भन्ने होइन, तर राजनीतिक रूपमा जे जस्ता कुरा उहाँले गर्दै आउनुभएको थियो, एमालेसँगको एकतापछि उहाँको चाहिँ जुन स्वतन्त्र अस्तित्व थियो त्यो चाहिँ समाप्त भयो। अब एमालेको चाहिँ राजनीतिक भविष्यसँगै उहाँको पनि भविष्य चाहिँ निर्धारित हुन्छ। त्यस कारणले हिजोको जुन चाहिँ प्रचण्ड तपाईँ देख्नुहुन्थ्यो, होइन, एउटा गैर बहुलवादी असाध्यै चाहिँ अति वामपन्थी जुन चरित्रको रूपमा प्रचण्डको उदय भयो र अब चाहिँ के हो भने बहुलवादी प्रचण्ड र एउटा चाहिँ लोकतान्त्रिक प्रचण्डको रूपमा चाहिँ उहाँको अवसान हुँदैछ। त्यसमाले उहाँको जुन स्वतन्त्र चरित्र बन्यो नेपालको राजनीतिमा, त्यो स्वतन्त्र चरित्रलाई चाहिँ उहाँले तिलाञ्जली दिनुभएकै हो। त्यस कारणले उहाँको अबको राजनीतिक भविष्य भनेको हिजो हामीले जुन प्रचण्ड देख्थ्यौँ त्यो चाहिँ हुँदैन।
त्यो गैर बहुलवादी र उहाँका स्कुलिङमा हुर्केका त्यो क्याडर्सहरू छन् नि, तिनीहरूको अस्तित्व चाहिँ के हुन्छ?
हो।
तिनीहरू अलि अलग ढङ्गले आफूलाई सकल क्रान्तिकारी भनेर उदाउँछन् कि अथवा तिनीहरू सर्भाइभ गर्न सक्दैनन् कि नेपालको राजनीतिमा के अवस्था रहला?
तपाईँले अघि पनि त्यो प्रश्न चाहिँ राख्नुभयो। मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने माओवादीको जति जति यसलाई चाहिँ सकारात्मक रूपमा भन्दा लोकतान्त्रिकरणको यात्रा भन्छु म, अथवा बाध्यात्मक रूपमा भन्दा उहाँहरूको जुन चरित्र बन्यो र उहाँहरू जुन नवधनाढ्य वर्गमा नेतृत्व रूपान्तरित भइसक्यो, त्यस हुनाले जब नवधनाढ्य वर्गमा नेतृत्व रूपान्तरित हुन्छ पार्टीहरूको बिचमा खासै अन्तरहरू देखिँदैन। तपाईँले हेर्नुभयो भने नेपाली कङ्ग्रेसका, एमालेका र माओवादीका शीर्षस्थ नेताहरूमा कुनै पनि तपाईँले भिन्नता देख्नुहुन्न, किनकि जब वर्ग एउटै हुन्छ नि त्यो चाहिँ अलिकति उहाँहरूले चाहिँ धेरै दलाल पुँजीपति भन्नुहुन्छ। नेपालको सबैभन्दा ठुलो दलाल पुँजीपति कोही छ भने नेपालको चाहिँ वामपन्थी पार्टी र नेपालको लोकतान्त्रिक पार्टीका सबभन्दा शीर्षस्थ नेताहरू हुन्। त्यसैले उहाँहरूको चाहिँ काम गर्ने तरिका होइन, काम गर्ने तरिका मात्रै होइन, उहाँहरूको मनोविज्ञान, उहाँहरूको चाहिँ सबै कुराहरू एउटै मिल्छ। त्यसै कारणले चाहिँ मैले भन्छु तपाईँले उहाँहरूको कहाँ झगडा हुन्छ भन्नुहोस् त? हाम्रो प्रधान न्यायाधीश हुनुपर्छ भनेर झगडा गर्नुहुन्छ, तर जनताले न्याय पाए कि पाएनन् भनेर कसैको पनि चासो छैन। हाम्रो झगडा न्यायमा हो कि न्यायपालिकामा आफ्नो पार्टीको मान्छे लाने हो? कर्मचारीमा उहाँहरूको चाहिँ युनियनको, ट्रेड युनियनको चाहिँ हाम्रो मान्छे भएन भनेर उहाँहरू झगडा गर्नुहुन्छ, तर जनताप्रति हाम्रो कर्मचारी संयन्त्र चाहिँ सेवाग्राही छ कि छैन भनेर उहाँहरूको झगडा भएको कहीँ सुन्नु भएको छ? विश्वविद्यालयमा हाम्रो उपकुलपति हुनुपर्छ, हाम्रो रजिस्ट्रार हुनुपर्छ, हाम्रो डिन हुनुपर्छ भनेर उहाँहरूका झगडा छताछुल्ल चाहिँ क्याबिनेटमा भएका छैनन् र।
कट्टु सत्य।
तर उहाँहरूले कहिले नेपाली जनताले स्वास्थ्य पाए कि पाएनन्? आज एउटा कान्तिपुरमा ठुलो रिपोर्ट छ, तपाईँले हेर्नुहोस् स्वास्थ्यको स्थिति। ट्याक्सी ड्राइभरबाट सुरु भएर भारतका महँगा र ब्याङ्ककका महँगा हस्पिटलमा गएर अन्त्य हुन्छ भन्ने कुरा त्यसले इङ्कित गरेको छ त्यो रिपोर्टले। अझ मैले अलि मसिनरी त्यो पुरै पढ्न पाएको छैन, मलाई हतार भएर। तर तपाईँले आज हस्पिटलमा डिनको चाहिँ लुछाचुँडी हुँदै गर्दा हाम्रो स्वास्थ्य कहाँ पुग्यो भन्ने कुरा हामीले सोच्नु पर्दैन। निजी घरमा हस्पिटल खोल्नको लागि उहाँहरूले जुन खालको चाहिँ सम्झौता गर्नुभएको छ नेपालको कर्मचारी र राजनीतिज्ञहरूमा त्यो बाँडफाँड भइरहेछ। निजी आवासमा चाहिँ लगेर उहाँहरूले हस्पिटल खोल्नको लागि चाहिँ अनुमति दिनुभएको छ, तर नेपाली जनताले स्वास्थ्य पाए कि पाएनन्, उहाँहरूले कहिल्यै यस विषयमा उहाँहरूको झगडा भएको सुन्नु भएको छ? छैन। त्यस कारणले म के भन्छु भन्दाखेरि उहाँहरूको जुन मनोविज्ञान पैदा भएको छ, मैले त कुनै पनि पार्टीमा, तपाईँले अघि ध्रुवीकरणको कुरा गर्नुभयो, हो यो ध्रुवीकरण होस् भन्ने चाहन्छु म। धेरै पार्टीहरू म चाहन्न नेपालमा, त्यो धेरै थोरै पार्टी हुन् र त्यो ध्रुवीकरण पनि होस्, तर त्यो ध्रुवीकरण के का लागि भन्ने मेरो सरकारको विषय हो। यदि त्यो ध्रुवीकरण नेपाली जनताको न्याय प्राप्त गर्नको लागि, नेपाली जनताले सेवा प्राप्त गर्नको लागि, नेपालको चाहिँ विश्वविद्यालयको शिक्षा राम्रो गर्नको लागि, स्वास्थ्य राम्रो गर्नको लागि हो भने म त्यो ध्रुवीकरणको पक्षमा छु। तर त्यो ध्रुवीकरण अझ बढी शक्ति केन्द्रित गर्नका लागि र जसले जसले विरोध गरेको छ त्यसलाई समाप्त पार्नका लागि र जुन माफियाहरूले चाहिँ आज शिक्षा र स्वास्थ्यलाई ध्वस्त बनाएका छन्, सार्वजनिक यातायातलाई ध्वस्त बनाएका छन्, नेपालको सामाजिक सुरक्षाको चाहिँ कुनै ग्यारेन्टी छैन, त्यसलाई अझ बढी त्यो पावरलाई प्रयोग गर्नको लागि उहाँहरूको ध्रुवीकरण हो भने त्यो ध्रुवीकरणले नेपालको चाहिँ अहिलेको चाहिँ राजनीतिक चाहिँ जुन परिवेश छ यसलाई चाहिँ अझ बढी नेपालका लोकतान्त्रिक अधिकारहरू, नागरिक अधिकारहरू खोज्ने कार्यमा त्यो प्रयोग हुनेछ। त्यस कारणले म त्यो ध्रुवीकरणको विपक्षमा छु।
बडा ठिक विषयतर्फ नै यहाँ केन्द्रित भइरहनु भएको छ। त समग्रमा फाइदा नाफामा गयो, सर्वत्र सबै क्षेत्रमा दलालीकरणले प्रोत्साहन पाउन थाल्यो कि लथालिङ्ग भताभुङ्ग हुँदै गएको त्यस्तो तस्बिर देखिँदैछ। मैले तपाईँको ध्यान अन्यत्र म लैजान्छु कि, तर एउटा विषय चाहिँ यसमा फेरि मैले जोड दिएँ। साना कम्युनिस्ट भनिने पार्टी है कि सीपी मैनालीजीको छ, मोहन विक्रमजीको अलग्गै छ, नारायणमान बिजुक्छेको छ, त्यस्तै अरू पनि काहीँ न काहीँ अस्तित्वमा प्रयत्न गर्दैछन्, विप्लवजीको छ, मोहन वैद्यजीको छ, अनि लोकेन्द्र विष्ट मगरहरू फेरि त्यहाँबाट अलग भएको स्थिति छ। यी कम्युनिस्टहरूको चाहिँ भविष्य कस्तो देखिन्छ यो अहिलेको राजनीतिक दृश्य जुन देखिँदैछ यसरी हेर्दा?
मलाई चाहिँ कस्तो लाग्छ भने सन् 70को दशक यता होइन,
यसमा तुक फेरि उहाँहरूको उपस्थितिको तुकको पनि जोड दिनुहोस्।
मैले चाहिँ के देख्छु भने वामपन्थीहरूमा भएको एउटा सबैभन्दा ठुलो रोग के हो भने भएका चाहिँ उपलब्धिहरूलाई प्रयोग नगर्ने, क्रान्ति गर्दै जाने अथवा भन्नुहोस् खेती गर्दै जाने, तर त्यो खेती चाहिँ जब भित्राउने बेला हुन्छ नि त्यो भित्राउनसँग उनलाई मतलब छैन, खेती गर्दै हिँड्ने त्यो एउटा जङ्गली युग थियो जति बेला शिकारको लागि जाने र त्यो शिकार गरेर खाइन्थ्यो।
यसै
त्यसपछि चाहिँ कृषि युग आयो। कृषि युग आउँदाखेरि अर्कोले चाहिँ एउटा कबिलालाई लखेट्थ्यो, उसले चाहिँ खेती गर्थ्यो। अहिले चाहिँ कम्युनिस्टहरूको चाहिँ नेपालको चाहिँ सन्दर्भमा तपाईँ हेर्नुहुन्छ भने एउटा कुनै न कुनै वर्ग, त्यो नेपालमा मात्रै होइन दक्षिण एसियामा सबैतिर छ, प्राप्त उपलब्धिहरूलाई चाहिँ दुत्कार्दै अगाडि बढ्ने एउटा चाहिँ कम्युनिस्ट पार्टीहरूको एउटा चाहिँ प्रवृत्ति छ। त्यो प्रवृत्ति चाहिँ 1970 यता त्यसले कुनै पनि उपलब्धि हासिल गरेन। तपाईँ 1970 पछिको यताको इतिहास हेर्नुभयो भने कम्बोडियालाई छोडेर, कम्बोडियाको केही 1972 पछि जो सीमित अवधिमा उसले शासन गर्यो तर त्यो पनि समाप्त भयो र सन् 70 दशक यता चाहिँ यस्ता प्रकारका कम्युनिस्टहरू त्यही देशको लोकतान्त्रिक आन्दोलनसँग एकाकार भएर नै गए अथवा राज्यको चाहिँ दमनको शिकार भएर सिद्धि। नेपालका कम्युनिस्टहरूमा पनि तपाईँले देख्नुभयो भने प्रचण्डजीहरू चाहिँ एकता यो प्रक्रियालाई चाहिँ स्वीकार गरेर आउनुभयो भने त्यहाँबाट फाटफुट्ट नेत्रविक्रमहरू अथवा चाहिँ मोहन वैद्यहरू फेरि पुरानै प्रकारको चाहिँ त्यो अति वामपन्थी चाहिँ विचारधारालाई लिएर जानुभएको छ। त्यो आफ्नै ठाउँमा एउटा लोकतन्त्रले जब धेरै कुराहरू सम्बोधन गर्दैन, एउटा भेन्टिलेसन जस्तै हो त्यो, होइन? कहीँबाट सास फेर्ने, जब तपाईँ बाटोमा हिँड्नुहुन्छ, हो तपाईँ अनि बाटोमा हिँड्नुहुन्छ, बाटोमा हिँड्दाखेरि कहीँ पनि अव्यवस्थित देख्नुहुन्छ, तपाईँलाई रिस उठ्छ, होइन?
मानिसले विकल्पको रूपमा यसो सोचिरहन्छ,
त्यो रिसको अभिव्यक्ति कहाँ पोख्ने त भन्दाखेरि अलिकति त्यस्तै अतिवादतिर गएर त्यसले चाहिँ विश्राम लिन्छ। तर त्यो समस्या होइन, त्यो समस्याको चाहिँ समाधान होइन, तर समस्या चाहिँ हो, होइन? त्यो समस्या त्यसले चाहिँ भारतमा पनि खडा गरेको छ। भारतमा पनि त्यस्तो खालको सशस्त्र युद्धरत माओवादीहरू छन् अथवा बङ्गलादेशमै चकमा विद्रोहीहरू छन्, होइन? अब भारतमा अरू धेरै खालका चाहिँ जातीय विद्रोहीहरू छन्। मतलब कुनै पनि राष्ट्रले जब लोकतान्त्रिक प्रक्रियालाई त्यसलाई चाहिँ सहभागितामूलक बनाउँदैन, यस्ता प्रकारका साना साना विद्रोहीहरू देखिने अथवा चाहिँ मेन स्ट्रिममा नआउने चाहिँ एउटा समूह सैद्धान्तिक लडाइँहरू गर्ने त्यो चाहिँ हुन्छ नै, होइन? तर नेपालको सन्दर्भमा हेर्ने हो भने त्यस्तो प्रकारको आन्दोलनबाट यत्रो शक्ति आर्जन गरेर सत्तामा पुगिँदो रहेछ भन्ने मनोविज्ञानले पनि काम गरेको छ त्यहाँ, होइन? एकदमै सजिलो सर्टकट बाटोबाट पनि जान सकिँदो रहेछ सत्तामा। यदि सत्तालाई केन्द्रमा राखेर हेर्छ भने यस्तो खालको देशमा जुन एमालेको पृष्ठभूमि पनि त्यही छ, एक प्रकारले भन्नुहुन्छ नेपाली कङ्ग्रेसको पृष्ठभूमि पनि त्यही छ, माओवादीको पृष्ठभूमि त झन् पछिल्लो चरणको सबभन्दा उहाँहरूकै शब्दमा भन्ने हो भने रक्तरञ्जित क्रान्तिको चाहिँ होइन कारणबाट प्रचण्डजीको त्यो व्यक्तित्व छ। त्यसबाट कोही मान्छे आकर्षित हुन्न भन्ने होइन, आकर्षित हुन्छ। त्यो बाटोबाट चाहिँ चाँडै सर्टकट सत्तामा पुगिन्छ भन्ने आकर्षण पनि हुनसक्छ अथवा त्यही विश्वास पनि हुनसक्छ। तर त्यो चाहिँ नेपालको सन्दर्भमा समस्याको समाधान होइन र त्यसले समाधान दिन पनि सक्दैन, त्यसले समस्या मात्रै क्रिएट गर्छ र त्यो समस्याले हाम्रा कैयौँ जुन चाहिँ इभोल्युसन र रिभोल्युसनमा धेरै फरक हुन्न। हेर्नुहोस् है, इभोल्युसन भनेको प्रक्रिया हो, रिभोल्युसन भनेको परिणाम मात्रै हो। त्यसैले तपाईँले चाहिँ एकैचोटि परिणाम ल्याउने होइन, समाजवाद कस्तो हुन्छ त भन्दा तपाईँले बन्दुकले मान्छेलाई चाहिँ यो समाजवाद हो भन्ने हुन्छ। हेर्नुहोस्, रुसमा भएको पनि त्यही। त्यसको चाहिँ स्वाभाविक विकासक्रमबाट तपाईँले कुनै पनि चिज ल्याउनु भयो भने इभोल्भ भएर आएको भन्छ नि, इभोल्भ भएर आयो भने त्यो टिकाउ हुन्छ होइन। इभोल्भ भएर आएन होइन, तपाईँले चाहिँ बलपूर्वक केही चिज ल्याउनु भएको छ भने त्यो बलपूर्वक फेरि मिल्काइन्छ पनि। त्यस कारणले माओवादीको इतिहासलाई हेरेर त्यो नहुनु पर्थ्यो, तर त्यो हुन्छ होइन, त्यो हुन्छ र नेपालमा पनि भइरहेछ। त्यो पार्टीबाट असन्तुष्ट रहेकाहरू, त्यो असन्तुष्टि मैले त्यो सैद्धान्तिक स्तरमा हो भन्दिनँ। अहिले पार्टी भनेका उनीहरूको जीवनस्तर चाहिँ यापन गर्ने संयन्त्रमा रूपान्तरित भएको छ।
सैद्धान्तिक धरातलमा कोही उभिएका छैनन्,
हो, छैन, सैद्धान्तिक छैन। उहाँहरू चाहिँ सबै अहिलेकै समूहमा तपाईँले हेर्नुभयो भने कति 3-4 जना मन्त्रीहरू त सबैभन्दा बढी प्रचण्डलाई गाली गरेर त्यहाँबाट जानुभएको थियो होइन। प्रचण्डलाई जति गाली गर्नुभयो त्यति नै फेरि उहाँले दलाली गरेर ढोगेर फेरि आउनु पर्यो। मतलब जो प्राकृतिक बाटो होइन, होइन, जो प्राकृतिक बाटो नभए त अप्राकृतिक ढङ्गले फेरि आउनु पर्यो, फेरि उहाँले मन्त्री लिनुभएको छ, फेरि असन्तुष्ट हुनुहुन्छ, फेरि चाहिँ जानुहुन्छ। अहिले केही मान्छेहरू त्यस्तै असन्तुष्ट छन्। त्यो काहीँ पनि मैले सङ्गति देख्दिनँ कि उहाँहरूको चाहिँ बुझाइमा, उहाँहरूको गराइमा काहीँ पनि सङ्गति देखिँदैन। त्यस हुनाले त्यस्तो एउटा पार्टीसँग उहाँहरूको चाहिँ असन्तुष्टि हुनु, त्यसबाट जानु एउटा कुरा हो। तर मैले चाहिँ नेपालमा फेरि गैर बहुलवादी जुन चिन्तन छ त्यो चिन्तनले नेपालको लोकतान्त्रिक प्रक्रियालाई चाहिँ डिरेल गर्ला भन्ने चाहिँ अब मलाई चाहिँ लाग्दैन, किनकि नेपालको लोकतान्त्रिक प्रक्रिया संस्थागत हुने क्रममा छ र यसले चाहिँ आफै आफ्नै गतिमा चाहिँ स्थिरता प्राप्त गर्दैछ र परिपक्व पनि हुँदैछ होइन। अब कुनै त्यस्तो असाधारण चाहिँ घटनाहरू घटेन भने त्यस्तो त जुनसुकै देशमा जुनसुकै अवस्थामा पनि त्यो घट्न सक्छ र यस्तो लोकतान्त्रिक प्रक्रियालाई डिरेल गर्न सक्छ होइन। नेपालमा चाहिँ दरबार हत्याकाण्ड हुन्छ भन्ने कसैले कल्पना गरेका थिएन, जसका कारणले नेपालको राजतन्त्र गयो होइन। त्यो एउटा ऐतिहासिक रूपमा एउटा एक्सेप्सनल केस भन्छ नि, एउटा अपवादको रूपमा आयो भने घटनाहरू त हुन्छन् नै, तर सचेत रूपमा अहिलेकै चाहिँ त्यो जुन अलि अति वामपन्थी चाहिँ पृष्ठभूमिबाट आएका चाहिँ साथीहरूले जुन फेरि एउटा चाहिँ सशस्त्र चाहिँ युद्धको कुरा, ध्वंसको कुरा जुन गर्नुभएको छ, त्यो चाहिँ नेपालको लोकतान्त्रिक परिवेशको अहिलेको विकासक्रमलाई हेर्दाखेरि त्यो चाहिँ सम्भव म देख्दिनँ।
तत्काल सम्भव देखिँदैन। अब म तपाईँसँग दुईटा विषय फेरि यसैमा जोडेँ है। दुई दलीय दिशातर्फ नेपालको राजनीति अघि बढ्न खोजे जस्तो ध्रुवीकृत हुँदा कि वामपन्थी अर्थात् एमाले र माओवादी एक ठाउँमा उभिँदा यो तागतलाई मानिसले मत जाहेर गरे कि अर्को काङ्ग्रेसलाई।
हो हो
विकल्पका कुरा तपाईँहरूले पनि गर्नुभयो, अरूले पनि प्रयत्न गरे, तर मानिसले त्यहाँ रुचाएको अर्थात् मत त्यसरी रुचाएको भन्दा पनि सहरी क्षेत्रमा पढे लेखेका समाजमा तपाईँहरूलाई पनि मत खस्यो। समग्रमा त्यस्तो अवस्था देखिएन। यी सबै परीक्षण भइसकेका मानिसहरू हुन् जो काङ्ग्रेसको हामी कुरा गर्छौँ, एमाले माओवादी केन्द्रको कुरा गर्छौँ। अब त्यो जनअपेक्षालाई सम्बोधन गर्ने सामर्थ्य राख्छन् यी दुई ठुला दलले या अरू केही विकल्प केही छ यो विषय चाहिँ?
होइन, आजको दिनसम्म मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने वामपन्थीहरूको चाहिँ जुन ठुलो जनमत उनीहरूले पाए र राजनीतिक स्थायित्वको नाममा त्यो पाए र राजनीतिक स्थायित्व उहाँहरूले अब दिनुपर्छ। अब धेरै प्रश्नहरू छैनन् उहाँहरूसँग, उहाँहरूले उत्तर दिने बेला हो। हामी प्रश्न सोध्छौँ, तपाईँले दस्तावेजमा लेखेका हरेक कुराहरू नेपाली जनताले नपाउनु पर्ने किन हो? हो, समयले ल्याउने केही विकासहरूलाई उहाँले देखाएर उहाँहरूले हामीलाई ढाँट्न खोज्नुभयो भने, नेपाली जनतालाई ढाँट्न खोज्नुभयो भने त्योभन्दा ठुलो मूल्य उहाँहरूले केहीमा पनि चुकाउनु पर्ने छैन। उदाहरणको लागि म तिनवटा कुरा भन्छु।
कृपया।
कुनै पनि अहिले वामपन्थीको होइन, कुनै पनि सरकार, इभेन हाम्रो विवेकशील साझा पार्टीको सरकार आएको भए पनि केही कुराहरू हुन्थे। ती के के हुन्थे भन्नुहुन्छ भने फास्ट ट्र्याक एउटा प्रक्रियामा छ, यो 5 वर्षको दौरानमा त्यो करिब करिब कम्प्लिट हुने दिशातिर जान्छ। त्यो जुनसुकै सरकार आए पनि हुन्थ्यो। मेलम्चीको पानी आउँदैछ र त्यसले चाहिँ काठमाडौँमा जुन काकाकुल अवस्था थियो त्यसलाई केही हदसम्म त्यसले सम्बोधन गर्नेछ। त्यो जुनसुकै सरकार आए पनि हुन्थ्यो। र काठमाडौँका केही बाटाहरू जो अहिले असाध्यै भत्किएको धुलोको रूपमा छन् र मलाई लाग्छ यो 3 वर्षपछि काठमाडौँको चाहिँ अवस्था अलिकति सुध्रिन्छ। त्यो कारण के हो भने हामीले मेलम्चीको पानी आइसकेपछि यी बाटाहरू चाहिँ सापेक्षिक रूपमा चाहिँ पुरा हुन्छन्। र अर्को चाहिँ कुरा के हो भने केरुङ काठमाडौँ रेलमार्ग त्यो ढिलो वा चाँडो त्यो बन्छ र त्यसको चाहिँ पूर्वाधार सकेसम्म यही वामपन्थी सरकारको बेलामा धेरै पूर्वाधारका कामहरू हुन्छन्। र वामपन्थी सरकारले, म तपाईँको टेलिभिजन मार्फत म फेरि पनि भन्छु, कि वामपन्थी सरकारले यी समयले ल्याउने कुराहरू जुनसुकै सरकार आए पनि कुराहरूलाई देखाएर हामीले गरेको हो यो भनेर भन्न पाउने अवस्था छैन र यसैलाई देखाएर 5 वर्षको सरकारको चाहिँ पुष्टि गर्ने र प्रमाणित गर्ने उहाँहरूले यदि सोच्नु भएको छ भने उहाँहरूले के पनि बिर्सनुहुन्न भने अहिलेको 14 वर्षको मान्छे अबको 5 वर्षपछिको निर्वाचनमा उसको उमेर 19 वर्ष हुनेवाला छ र उसले मोबाइल मेरो पार्टीले ल्याएको भनेर पत्याउनेवाला छैन। अहिलेको टेक्नोलोजीको विकास, फेसबुकको विकास, ट्विटरको विकास हाम्रो पार्टीले ल्याएको भनेर जसरी पताउनेवाला छैन। तपाईँले यिनै कुराको मात्रै दाबी गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो घोषणापत्रमा दाबी गरेको स्थिर सरकार र सुशासनको कुरा त्यो चाहिँ यी कुराहरूमा पर्दैनन् र त्यो पुस्ताले जसको जनसङ्ख्याको प्रतिशत मात्रै तपाईँलाई यहाँ भनिदियो 65% जनसङ्ख्या 40 वर्षभन्दा तलको हुनेवाला छ, अहिले 54% भन्दा बढी छ। त्यसले चाहिँ तपाईँले गरेका यी दाबीहरू तपाईँले ठान्नुभयो होला भने, ठान्नु भएको छ भने म दाबी गर्दिनँ, तर तपाईँले चाहिँ यिनै कुराहरू जो समयले ल्याउनेवाला छ यिनै कुराहरूलाई मात्रै देखाएर हाम्रो 5 वर्षको सरकारको चाहिँ हामीले औचित्य साबित गर्छौँ भन्ने उहाँहरूले ठान्नु भएको छ भने त्यो चाहिँ ठुलो भुल हुनेछ। किनकि अबको चाहिँ शिक्षित युवा सापेक्षिक रूपमा तपाईँले जति बिगारे पनि नेपालको प्राइभेट सेक्टरले केही चाहिँ शिक्षाको गुणस्तरलाई थोरै मात्रामा त्यो रूप पक्षमा बढी छ, त्यो महँगो छ, सबैका बावजुद नेपालको सार्वजनिक शिक्षालाई राजनीतिक पार्टीहरूले ध्वस्त पारेका कारणले त्यो शिक्षाले जुन प्रकारको चाहिँ मनोविज्ञान नेपाली युवाहरूमा चाहिँ त्यसले सिर्जना गरेको छ त्यसले चाहिँ तपाईँले भनेको कुरा पत्याउँदैन। त्यस कारणले त्यो विकल्पको पनि कुरा गर्नु एकदमै।
बुझ्ने भइसके नेपालीहरू त्यो बुझ्दैछन्, बुझ्ने अवस्थामा छन् सामर्थ्य।
मैले अघि पनि भने यो ध्रुवीकरणको बीचमा मैले अघि पनि तपाईँलाई निवेदन गरेँ जीवरामजी, मैले चाहिँ के भन्दाखेरि यी दुईटा ध्रुवीकरणले कुन कुरालाई सङ्केत गर्दै गइरहेछ भन्दाखेरि मैले चाहिँ अहिले नै भन्नुहुन्न, सरकारको 100 दिन पनि पुगेको छैन, म धेरै आलोचना गर्न पनि चाहन्न, तर उहाँहरूका गतिविधिहरू कतातिर लक्षित छन् भन्दाखेरि मैले अघि पनि भने भ्रष्टाचार नियन्त्रणमा काहीँ पनि छैन। तपाईँ लोकमान सिंह कार्की कसरी चाहिँ उदय भयो, गोपाल पराजुलीले न्यायालयलाई के गर्नुभयो, गोपाल खड्काले चाहिँ आयल निगमलाई के गर्नुभयो, म यी व्यक्तिगत प्रश्नहरूभन्दा बढी चुरामणि शर्माले चाहिँ कति भ्रष्टाचार गर्नुभयो र ती भ्रष्टाचारका पात्रहरूमा नेपाली राजनीतिक दलहरूको भूमिका कति छ भन्ने कुरामा त्यो अन्वेषण हुनै बाँकी छ र त्यो गरिन्छ, त्यो अन्वेषण हुँदैछ, हुन्छ त्यो। किनकि यी पात्रहरू त्यसै एक्कासी शून्यबाट यहाँ झरेका होइनन्। त्यस कारणले म विकल्पको कुरामा के भन्छु भने हामीलाई असान्दर्भिक साबित गर्नुहोस्, म त्यसमा खुसी हुनेछु। नेपालको दुईटा लोकतान्त्रिक र वामपन्थी ध्रुवीकरण बनाउनुहोस् र हामी राजनीतिबाट असान्दर्भिक साबित गर्नुहोस्, म भन्छु। तर तपाईँका गतिविधिहरूले नेपालको सुशासनको लागि कस्ता कस्ता एपराटसहरू चाहिन्छन्, म कुनै विकास विज्ञ होइन, म राजनीतिलाई नजिकबाट निहाल्ने मान्छे मात्रै हुँ, म कुनै चाहिँ विकासको मर्मज्ञ अथवा कानुनको मर्मज्ञ म होइन। र त मैले चाहिँ के भन्छु भने तर म त्यसलाई चाहिँ राजनीतिसँग जोडिएर राजनीतिलाई चाहिने जति मात्रै विकास अथवा राजनीतिलाई चाहिने जति मात्रै कानुन, राजनीतिलाई चाहिने जति मात्रै अरू चाहिँ दर्शन म बुझ्छु। तर मैले चाहिँ के भन्छु भन्दाखेरि जे जस्ता चाहिँ उपायद्वारा चाहिँ उहाँहरूले भ्रष्टाचारलाई जुन ढङ्गले संस्थागत गर्दै लाग्नु भएको छ र नेपालको लोकतान्त्रिक चाहिँ चरित्रलाई जसरी भ्रष्टोन्मुख बनाउँदै लाग्नु भएको छ र नेपाली जनता र चाहिँ शासनसँग जुन प्रकारको चाहिँ दूरी बढ्दै गएको छ, यसले चाहिँ नेपालमा सुशासन दिन सक्दैन, यसले त्यो स्थिर सरकार भए पनि त्यसले विकास दिन सक्दैन र उहाँहरूका सम्पूर्ण गतिविधिहरू जो विकासका विरोधी छन् ती एपराटसहरू जुन मैले भने विकास गर्नको लागि तपाईँले सबैभन्दा पहिले विकास विरोधी तत्त्वहरू के हुन् त्यसलाई पन्छ्याउनुपर्छ। तपाईँले के गर्ने भन्दा अगाडि तपाईँले के नगर्ने भन्ने कुरा बुझ्नुपर्छ।
सङ्केत चाहिँ राम्रो देखिएन होइन, प्रारम्भिक छनक राम्रो पाउन सकिएको छैन।
छैन उहाँहरूले एकदमै एकदमै
यो कहिलेसम्मलाई उहाँहरूलाई यो छुट दिने बताइदिनुहोस् त।
होइन।
अनि त्यसपछि कटु ढङ्गले आलोचना चाहिँ कहिलेदेखि प्रारम्भ गर्नुपर्ने हुन्छ? यदि गर्न सक्नु भएन भने तपाईँले जो प्रारम्भिक सूचक बताउनु भयो नि, ठिक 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 ठाउँमा तपाईँले तिर चलाउनु भयो।
म चाहन्छु जीवरामजी, म के चाहन्छु भने वामपन्थी सरकारले विकास गरोस्, स्थिरता दियोस्, सुशासन दियोस् र त्यसमा मैले अघि पनि भने हामीलाई असान्दर्भिक साबित गर्नुहोस्। तर मैले के भने सबैभन्दा पहिले तपाईँले के गर्ने भन्ने कुरा त उहाँहरूलाई थुप्रै विज्ञहरू, थुप्रै सल्लाहकारहरू, थुप्रै त्यो विषयसँग चाहिँ सम्बन्धित मान्छेहरूले के गर्ने भन्ने कुरा उहाँहरूलाई बताउनुहुन्छ। किनभने नेपालको राजनीतिक नेतृत्व विकास बुझ्ने अवस्थामा छैन। विकासको बारेमा उहाँहरूलाई मेरो एकजना आदरणीय सर हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो विकासको बारेमा अहिलेका राजनीतिक नेताहरूलाई दोभाषे मार्फत चाहिँ सिकाउनुपर्छ, डाक्टर सूर्यराज आचार्यले भन्नुहुन्थ्यो। मलाई चाहिँ त्यो असाध्यै सान्दर्भिक पनि लाग्यो हो।
विकास केलाई भन्ने त्यो सूचक त्यसलाई नै बुझ्दैन।
त्यसैले उहाँहरूलाई दोभाषे मार्फत त्यो विकास चाहिँ डाक्टर सूर्यराज आचार्य जस्ता मान्छेले उहाँहरूलाई दोभाषे, उहाँले त्यो भाषा सिकाउनु होला होइन। तर मलाई चाहिँ के लाग्ने हो भने उहाँहरूले के नगर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छ। के नगर्दा चाहिँ विकासको बाटोमा रहेका राजनीतिक पार्टीले राखेका तगाराहरू चाहिँ हटाउनलाई त उहाँहरूलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ दबाब छैन। तर उहाँहरूले यदि भ्रष्टाचारलाई हटाउने र सुशासन कायम गर्ने हो भने उहाँहरूको राजनीतिक पार्टीको जुन खालको चाहिँ विकास विरोधी चरित्र छ, विकास विरोधी चाहिँ संरचनाहरू छन्, त्यसलाई त उहाँको पार्टीले बसेर केन्द्रीय समितिको बैठकले हटाउन सक्छ त। तपाईँले डिनमा झगडा गर्नेहरू चाहिँ अब नगरेर सबैभन्दा सक्षम डिन चाहिँ विश्वविद्यालयले नै त्यसलाई चाहिँ चयन गर्न सक्छ, एउटा प्रक्रियाबाट चयन गर्न सक्छ भन्नेमा उहाँहरूको पार्टीले किन अवरोध हाल्नु पर्यो? त्रिभुवन विश्वविद्यालयको भिसीको लागि किन चाहिँ दुईटा तिनटा पार्टीहरू, दुईटा तिनटा नेता लड्नु पर्यो? किन स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँले चाहिँ आफ्ना चाहिँ निजी हस्पिटल खोल्नको लागि र आफ्ना छोराछोरीहरू जो चाहिँ ज्यानमारा डाक्टर बनाएर ल्याउनु भएको छ उहाँहरूले विभिन्न चाहिँ भारतका विश्वविद्यालयमा, चीनका विश्वविद्यालयमा आफ्नो राजनीतिक पहुँच प्रयोग गरेर त्यो डाक्टर पढ्न होइन, अरू नै रुचि भएको चाहिँ आफ्नो सन्तानलाई जबरजस्ती चाहिँ डाक्टर बनाएर ल्याउनु भएको छ। त्यो दबाई गर्न होइन, हेर्नुहोस्, त्यो कुनै डायग्नोसिस गर्न डाक्टर बनाउनु भएको होइन, हस्पिटल खोल्नको लागि भनेर डाक्टर बनाउनु भयो। हस्पिटल खोल्दाखेरि हस्पिटलको मालिक बनाउनको लागि त्यो डाक्टर एउटा सर्टिफिकेट चाहिन्छ। उहाँहरूले चाहिँ जाँच्नुभयो भने त हामी मर्छौँ। हेर्नुहोस्, मैले सबै नेताका छोराछोरीहरूलाई जो सक्षम हुनुहुन्छ उहाँहरूले आफ्नै बलबुतामा गर्नुभएको छ, माफ गर्नुहोला, उहाँहरूलाई मैले भने होइन। तर अधिकांश तपाईँ चाहिँ प्रमाणसहित कुनै रिपोर्टरले यो कुरा आज कसैले सुनिरहेछ भने त्यो अनुसन्धान गरोस्, कस कसको छोराहरू कसरी डाक्टर भए, म पनि त्यसका प्रमाणहरू दिउँला। तर मैले भन्न खोजेको के भने राजनीतिक पार्टीले आफै आफ्ना चाहिँ विकासका तगाराहरूलाई चाहिँ भत्काउन नसक्ने, अझ तगाराहरू थप्दै जाने त अनि चाहिँ उहाँहरूले चाहिँ विकासको कुरा गर्दाखेरि पूर्वाधार विज्ञहरूले त कस्तो त्यो अनुभव गर्नुहोला, विकास विज्ञहरूले कस्तो अनुभव गर्नुहोला, म कल्पना मात्रै गर्छु। तर म जस्तो त्यसमा चाहिँ सामान्य चाहिँ रुचि राख्ने मान्छेलाई पनि असहज हुन्छ।
यो एउटा पक्ष पनि बताइदिनुहोस् त। हो, परिवर्तनमा काङ्ग्रेस वामपन्थीहरूको अहम भूमिका रह्यो, तर जति पनि तपाईँले विकृति र विसङ्गतिको नेपालको अहिलेको दृश्यलाई बताउनु भयो, यो समग्रको जिम्मेवार भनेको त यही काङ्ग्रेस यही वामपन्थीहरू छन्।
हो, हो,
अनि मानिसले फेरि मत यिनैलाई दिए के विकल्प पनि त्यसरी चयन गर्लान् जस्तो पनि देखिया छैन अहिलेसम्मको अवस्था हेर्दा। मानिसले चाहिँ किन फेरि यिनैलाई चयन गरे त बताउनुहोस् त।
होइन, मलाई चाहिँ के लाग्छ भने यिनैलाई मात्रै चयन गरेनन्। जस्तै हाम्रै उदाहरण लिनुहुन्छ भने हामी दर्ता हुँदाखेरि 86-87 पार्टीमा हामी दर्ता भएको, तर हामीले अहिले देशभरिकै हिसाबले हेर्नुहुन्छ भने हामीले थोरै मतले, रविन्द्रजी थोरै मतले हार्नुभयो र हामीले थोरै मतले 3% पुगेन। हामी राष्ट्रिय पार्टी बन्ने लक्ष्यमा थोरैले हामी चुक्यौँ, तर हाम्रो लक्ष्य चाहिँ एकदमै सही थियो। र त्यसमा चाहिँ तपाईँले अहिले हेर्नुभयो भने यी दुईटा वामपन्थी पार्टीको एकतापछि हामी देशभरिको हिसाबले हेर्नुहुन्छ भने हामी पाँचौँ पार्टी हुन्छ र यो 3 नम्बर प्रदेशका हिसाबले हेर्नुहुन्छ भने हामी तेस्रो पार्टी छौँ अहिले उहाँहरूको एकतापछि। भने हामीहरूलाई चाहिँ मत नदिएको होइन, तर मैले अर्को कुरा के भन्छु भने हामी विकल्प हौँ भन्दैमा सबैले पत्तै हाल्दैन। विकल्पलाई विश्वासमा रूपान्तरण गर्नको लागि एउटा लामो यात्राको आवश्यकता पर्छ र त्यसलाई चाहिँ नेपाली जनता सामु हामी गएकै छैनौँ। हामीलाई धेरैले फेसबुके पार्टी भन्छन्, साँच्चै नै हामी त फेसबुक र सामाजिक सञ्जाल मार्फत बढी र एकदमै कम, फेरि हामीले चाहिँ वास्तवमा साझा पार्टी बनाएकै हाम्रो एक वर्ष बल्ल पुग्दैछ। र त्यसपछि हामी साउन 11 गते हामीले पार्टी एकीकरण गऱ्यौँ। त्यतिन्जेल चाहिँ हामी स्थानीय निकायको निर्वाचनमा अलिकति केन्द्रित भएर लाग्यौँ र हामीले राम्रो मत प्राप्त गऱ्यौँ। तात्कालीन विवेकशील नेपाली भन्ने दलले र हामी साझा पार्टीको रूपमा हामीले चाहिँ धेरै राम्रो मत प्राप्त गऱ्यौँ। यद्यपि हामीले चाहिँ काठमाडौँ ललितपुर बाहेक बाहिर उठाएका थिएनौँ, हामीले धेरै थोरै उम्मेदवारहरू उठाएका थियौँ। र त्यसपछि तुरुन्तै हामी चाहिँ त्यो पार्टी एकीकरणपछि तुरुन्तै हामी चाहिँ प्रतिनिधि सभाको निर्वाचन र प्रदेशको निर्वाचनमा चाहिँ हामी लाग्नु पर्यो र हामीले चाहिँ 197 चाहिँ हाराहारीमा हामीले चाहिँ दुवै प्रादेशिक र चाहिँ सङ्घीय संसदमा हाम्रो चाहिँ उम्मेदवारहरू उठायौँ र त्यसले चाहिँ हामीलाई चाहिँ जुन मत हामीले प्राप्त गरेका छौँ, यद्यपि अहिले चाहिँ हाम्रो धेरै मतहरू चाहिँ बदर भएको छ भन्ने छ, जो हाम्रो 3% एकदमै सहजै चाहिँ पुगेको स्थिति थियो। तर मैले अघि पनि भने विश्वास आर्जन गर्नको लागि इभल्भिङ प्रोसेस मैले अघि पनि भने, जसरी समाजवाद हो त्यस्तै विकल्प पनि के हो भने तपाईँले चाहिँ भनिदिँदैमा, तपाईँले भाषण गर्दैमा, तपाईँले कुरा गर्दैमा एकैचोटि जनताले पताउँदैनन्। हाम्रो व्यवहार हेर्न बाँकी छ, हाम्रो चाहिँ विश्वसनीयता चाहिँ कायम गर्न बाँकी छ, हाम्रा कुरा मात्रै ठुला हुन् कि काम पनि हो त्यो हेर्नै जनताले बाँकी छ, होइन? एउटा शिक्षित समुदायले केही कुरा बुझ्यो, उसले केही यसरी यो प्रक्रिया, यो लोकतान्त्रिक चाहिँ प्रक्रियामा सहभागितामूलक लोकतन्त्र, डेलिभरेटिभ चाहिँ डेमोक्रेसीको कुरा हामीले चाहिँ जे गऱ्यौँ त्यसबाट चाहिँ उद्वेलित हुने जुन समुदाय छ त्यो समुदायभन्दा ठुलो समुदाय नेपालको चाहिँ जुन फरक समुदाय छ जो चाहिँ त्यो शिक्षा उसले प्राप्त गरेको छैन, जन आधारभूत चाहिँ जुन अधिकारका कुरा हुन् त्यो पनि प्राप्त गरेको छैन, जो संविधानले प्रदत्त अधिकार पनि उपयोग गर्ने चाहिँ ठाउँमै छैन, उपयोग गर्ने अवस्थामा छैन। एउटा न एउटा ठुलो राजनीतिक दललाई समर्थन नगर्ने हो भने उसले कुनै पनि सेवा पाउन्न गाउँमा। यो पानी भर्न समेत एउटा पार्टीको चाहिँ समर्थन गर्नुपर्ने स्थिति छ। त्यो समुदायलाई कसरी निर्भीक रूपमा चाहिँ विकल्पलाई चाहिँ रोज्ने अवस्थामा हामीले पुर्याउने भन्ने कुरा त्यो चुनौतीपूर्ण छ। तर यो 75 साललाई हामी चाहिँ एउटा नयाँ रणनीतिसहित हामी जाँदैछौँ र हामीले आक्रामक रूपमा चाहिँ राजनीतिक चाहिँ सङ्गठनको निर्माण र यी कुराहरूलाई चाहिँ गाउँ गाउँसम्म कसरी लाने त, यो सहरको जुन जनमत छ यो सहरको जनमतले हामीलाई गरेको विश्वासलाई गाउँ गाउँसम्म कसरी फैलाउने भनेर हामी त्यो विकल्पलाई विश्वासमा रूपान्तरण गर्न हामी एउटा योजनासहित हामी लागि पर्दैछौँ र मलाई विश्वास छ हामीले त्यो सक्छौँ। र उहाँहरूले चाहिँ धेरै राम्रो गर्नुभयो, उहाँहरूको ध्रुवीकरण असाध्यै चाहिँ लोकतान्त्रिक र वामपन्थी ध्रुवीकरणले धेरै राम्रो सुशासन ल्याउनु भयो भने त हाम्रो उद्देश्य त्यही हो। मैले अघि पनि भने हामीलाई असान्दर्भिक साबित गर्नुहोस्, तर तथ्यहरूले त्यो देखाउँदैनन्। अझै पनि अब
जनअपेक्षालाई उनीहरूले सम्बोधन गर्न सके भने विकल्पको उदय नहुन सक्छ, अन्यथा विकल्प मानिसले खोज्छन्।
हो एकदमै विकल्प हामीलाई कुनै राजनीति एकदमै होइन, हामी कुनै एउटा पदमा रहनको लागि हामीलाई अरू पार्टी नै थिए, हामीले विकल्पको कुरा गरेको उहाँहरूलाई चाहिँ सचेत गराउन पनि हो।
नेपालीहरू क्रमशः नेपालीहरूमा त्यो भावना जागृत हुँदै गएको छ है।
यदि हाम्रा कारणले उहाँहरू सुध्रिनुभयो, यदि हाम्रो आवाजलाई चाहिँ मानेर अथवा नेपाली जनताको आकाङ्क्षालाई उहाँहरूले सम्बोधन गर्ने भयो भने अर्को पार्टी चाहिँ बनाइरहनु पर्ने हामीलाई आवश्यक नरहला, होइन, नरहला।
दुई विषयलाई कार्यक्रमको अन्तिममा तपाईँसँग कुरा गर्न घन्टौँ मजा पनि आउँछ कि विषय धेरै पनि छन्, दुई विषयलाई चाहिँ सम्बोधन गरिदिनुहोस् है त। बहुलवादी समाज अर्थात् दलीय प्रतिस्पर्धात्मक राजनीति 21औं शताब्दी नेपालमा नेपाली जनले वामपन्थी तागतलाई चयन गरे, जसको प्रजातान्त्रिक लामो इतिहास छ, आफूलाई प्रजातन्त्रको मसिया, प्रजातान्त्रिक तागत हो भनेर काङ्ग्रेस आफूलाई त्यसरी दाबी गर्थ्यो। काङ्ग्रेस यो हविगतमा परिणत भयो। भलै उसले मत त हामीले पाएका छौँ नि भनेर भन्छ होइन, दुईटा दौडिँदा दोस्रो हुने कुनै ठुलो कुरा भएन। काङ्ग्रेस यो अवस्थामा छ अनि वामपन्थीहरूको यो अवस्था छ, बाह्य सहयोगको के रहला भन्ने पनि मानिस दृष्टिकोण, मतलब जनअपेक्षा चासोहरू छ। समग्रमा हेर्दा नि यो काङ्ग्रेसको यो अवस्था हुनु 21औं शताब्दीमा नेपाली जनले कम्युनिस्ट, नेपाली जनताले बुझ्दा कम्युनिस्ट भनेर चिन्छ नि, कम्युनिस्टलाई मत जाहेर गर्नु, यसलाई कसरी हेर्ने हो बताउनुहोस् त, छोटकरीमा बताइन्छ।
नेपालको राजनीतिक परिवर्तनको हिसाबले हेर्नुहुन्छ भने बढी केन्द्रीकृत ढङ्गले जनतालाई चाहिँ गाउँ गाउँबाट उद्वेलित गर्ने काम चाहिँ कम्युनिस्टहरूले गरेका हुन्। त्यस हुनाले गाउँ गाउँमा कम्युनिस्टहरूको पकड चाहिँ बलियो छ। यद्यपि तपाईँले मतलाई हेर्नुहुन्छ भने काङ्ग्रेसको इन्टरनल डाइमेन्सनलाई तपाईँले चाहिँ राम्रोसँग हेर्नुहुन्छ भने काङ्ग्रेसको समस्या उसका समर्थकहरूको होइन। उसले अहिले पनि एमाले भन्दा बढी मत पाएको छ, तर उसले हारेको किन हो भने, काङ्ग्रेसले किन हार्यो भन्दा काङ्ग्रेसको नेतृत्व चाहिँ वास्तवमा चाहिँ अब कुनै काङ्ग्रेस जस्तो चाहिँ लोकतान्त्रिक पार्टीलाई चलाउन सक्ने नेतृत्व उसको छैन। उसले चाहिँ आफ्नो आन्तरिक चाहिँ संरचनालाई चाहिँ पूर्ण रूपमा पुनर्संरचित गर्नुपर्छ।
यसको यथास्थितिमा हेर्दाखेरि यसको राजनीतिक भविष्य कस्तो देखिन्छ काङ्ग्रेसको?
होइन, राजनीतिक भविष्य काङ्ग्रेसको मैले चाहिँ खराब देख्दिनँ, होइन। काङ्ग्रेसको चाहिँ राजनीतिक भविष्य मैले खराब किन देख्दिनँ भने ऊ यदि लोकतान्त्रिक रूपान्तरणको लागि अझै पनि ऊ चाहिँ आफूलाई पुनर्संरचित गर्न तयार छ भने मात्रै, नत्र नेपाली कङ्ग्रेस चाहिँ विकल्पको राजनीतिले सबभन्दा बढी भत्किन्छ। किन भन्नुहुन्छ भने काङ्ग्रेसको जुन चाहिँ मतभार रहेको चाहिँ कन्स्टिट्युन्सी छ, त्यो कन्स्टिट्युन्सी विकल्पप्रति असाध्यै आकर्षित छ, लोकतान्त्रिक विकल्पप्रति। र त्यस कारणले गर्दा विकल्पले कस्तो प्रकारको नेतृत्व प्रदान गर्छ र कस्तो प्रकारको चाहिँ कार्यक्रम ल्याउँछ त्यसका आधारमा काङ्ग्रेसको भविष्य निर्धारण हुने हो। र मैले के देख्छु भने अहिले काङ्ग्रेसको जुन चाहिँ नेतृत्व छ त्यो नेतृत्वले आफूलाई चाहिँ आधारभूत रूपमै परिवर्तन गरेन भने काङ्ग्रेसको भविष्य छैन। तर काङ्ग्रेसको चाहिँ जुन जुन जनमत छ तपाईँले हेर्नुभयो भने त्यो लोकतन्त्रप्रतिको जनमत हो। त्यो काङ्ग्रेसको नेतृत्व तपाईँले अहिले हेर्नुहुन्छ भने मैले धेरै भाषणहरूमा पनि भने झन्डै 80% भन्दा माथिको चाहिँ उम्मेदवार 60 वर्षभन्दा माथिको छ, जबकि 60 वर्षभन्दा माथिको चाहिँ मतदाता कति छ भनेर नेपालमा हेर्नु भने त्यो 4-5% छ। 4-5% जनसङ्ख्या भएको त्यो मतदाता भएको चाहिँ जनसङ्ख्याले 80% चाहिँ उम्मेदवारहरू छान्छ भने काङ्ग्रेसको यो ढङ्गको चाहिँ पराजय नभएर के हुन्छ?
नेतृत्व आमूल परिवर्तित हुनुपर्ने अवस्था रहेछ हैन काङ्ग्रेसमा।
आमूल परिवर्तन हुनुपर्छ एकदम।
अब म कार्यक्रमको अन्तिममा आएँ। निर्वाचन पूर्वको स्थानीय तह, प्रदेश, प्रतिनिधि सभाको समग्र निर्वाचन भने मैले, यो निर्वाचन पूर्वको केपी शर्मा ओली, निर्वाचन सम्पन्न भएर परिणाम आइसकेपछिको केपी शर्मा ओली, सुषमा स्वराजको आगमन, उहाँको सम्भावित भारत भ्रमण, मधेस केन्द्रित नेतृत्व पङ्क्तिले उहाँको सरकारलाई उहाँलाई दिएको समर्थन अनि खुट्टा उचालेर बसेका मधेसीहरू सरकारमा जानलाई, यो समग्र तस्बिर हेर्दा कतिको फरक देखियो?
अनि अलिकति चाहिँ सरकार बाहिर रहँदा जसरी उहाँको चाहिँ अलिकति अन्तर्राष्ट्रवादी चिन्तन भनेर चाहिँ मान्छेहरूले भने, यद्यपि त्यो राष्ट्रवादी चिन्तन हो, अन्तर्राष्ट्रवादी चिन्तन हो, अथवा चाहिँ ओलीको विगतलाई हेर्ने हो भने उहाँलाई चाहिँ फेरि एउटा कम्युनिस्ट पार्टीले लम्पसारवादी चिन्तन पनि भन्यो होइन। यी सबै आयामहरू आफ्नै ठाउँमा छन्, तर सत्तामा रहँदा र सत्ता बाहिर स्वाभाविक रूपले केही अभिव्यक्तिहरू सन्तुलित हुन जरुरी हुन्छ। र यसमा चाहिँ फेरि जतिसुकै उग्र भारत विरोधी कम्युनिस्टहरूको सरकार आओस्, उसले भारतसँग डिल गर्नै पर्छ। हामी त्यो भू राजनीतिमा छौँ। भारतका चाहिँ जेन्युन स्वार्थहरू, त्यसका सुरक्षा स्वार्थहरू होलान्, त्यसका आर्थिक स्वार्थहरू होलान्, त्यसलाई नेपालको स्वार्थको अनुकूलतामा त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नै पर्छ। जतिसुकै चीन विरोधी सरकार आओस्, चीनसँग त्यो सरकारले डिल गर्नै पर्छ। उसका सुरक्षा चासोहरूलाई हामीले सम्बोधन गर्नै पर्छ। उसका चाहिँ आर्थिक चासोहरूलाई नेपालको चाहिँ स्वार्थ अनुकूलतामा त्यसलाई हामीले सम्बोधन गर्नै पर्छ। यी दुईटा आयामलाई सही ढङ्गले चाहिँ नबुझ्ने हो भने समस्या हुन्छ। अब ओलीले यो आयामलाई हिजो शक्ति आर्जन गर्नको लागि चाहिँ जसरी उहाँले चाहिँ राष्ट्रवादलाई प्रयोग गर्नुभयो, त्यही राष्ट्रवादको चाहिँ नारा अहिले प्रधानमन्त्रीको रूपमा लाउनु सान्दर्भिक पनि हुन्न। यदि त्यही कसैले खोज्या छ भने म त्यस्तो पक्षमा छैन। तर हिजो जुन कुरा चाहिँ गर्नुभयो र त्यसका चाहिँ केही परिणामहरू उत्तरी छिमेकीबाट मैले अघि पनि भने, भारतले धकेलेर हो अथवा चीनले तानेर हो, जुन ठाउँमा यो सरकारको चाहिँ स्थान छ, यो जुनसुकै कारण होला, कसैले चाहिँ यो भरि गिलास र आधा भरि र आधा खाली भने जस्तै आधा पानी भएको गिलासलाई भन्न सकिन्छ। त्यसै कारणले कसैले भारतले धकेलेर चाहिँ यो खालको चाहिँ परिणाम आयो पनि भन्छन्, कसैले चीनले तानेर पनि भन्छन्, एकतालाई पनि भन्छन् र त्यो एकताको स्वाभाविक चाहिँ अभिव्यक्ति केपी ओलीको चाहिँ व्यक्तित्वमा पनि पर्छ होइन। र मलाई चाहिँ के लाग्दैन भन्दाखेरि केपी ओलीको अहिले नै त्यो मूल्याङ्कन गर्ने बेला भएको छैन होइन। सायद उनी भारत भ्रमण जाँदैछन्, भारत भ्रमणपछि प्रधानमन्त्रीको के कस्ता चाहिँ त्यहाँ सम्झौताहरू होलान् अथवा चाहिँ उहाँका चाहिँ अभिव्यक्तिहरू आउलान्, भारत सरकारले गर्ने रेस्पोन्समा पनि त्यो कुराहरू भर पर्ला। तर चाहिँ मैले त्यति धेरै फरक अहिले नै छुट्याउनु बेला भएको छ, किनभने कामै गरेको छैन यो सरकारले, कुनै पनि काम गरेको छैन होइन। अब त्यो कर्मचारीलाई ल्याएर निर्देशन दिने त सबै सरकारले गर्छन्, अब त्यही निर्देशनका आधारमा होइन कुनै कुरा चाहिँ अहिले भन्ने स्थिति पनि छैन। तर एउटा कुरा चाहिँ किटेर के भन्न सकिन्छ भन्दाखेरि सरकारमा आइसकेपछि यो सरकारले बोल्ने हिजो चाहिँ जसरी ओलीले बोल्नुहुन्थ्यो त्यो बोल्ने चाहिँ भाषा धेरै हदसम्म चाहिँ मुख रहन्छ भन्ने चाहिँ त्यो चाहिँ भन्न सकिन्छ।
हस्, तपाईँसँग केही विषयहरू अरू पनि जोड्नु पर्ने थियो, तर हामीलाई समयले साथ दिएन यतिसम्म, फेरि कुनै समय गरौँला।
फेरि होइन, ठिक छ, फेरि कुनै समयमा गरौँला।
कार्यक्रममा आइदिनु, धन्यवाद छ है तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोमाराम खनाल, विवेकशील साझा पार्टीका सङ्गठन विभाग प्रमुख तथा राजनीतिक विश्लेषक लेखक, पछिल्लो राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।